हेलो स्टुडेन्ट्स, ल आज हामी चाहिँ एउटा नयाँ च्याप्टर स्टार्ट गर्न गइरहेछौँ। त्यसको नाम चाहिँ के भयो भनेर यहाँ हेर्नु त, नाम चाहिँ के भयो यहाँ तपाईँले यहाँ हेरिराख्नु होला, के हो? ग्राभिटेसन। नाम के हो? ग्राभिटेसन। ग्राभिटेसन भन्नाले ग्राभिटी, एट्र्याक्सन, फोर्स, ठ्याक्कै दिमागमा यही कुराहरू आउँछ नि त। ग्राभिटेसनल फोर्स, दुईटा बडीको बिचमा एट्र्याक्सन हुने, दुईटा बडी केही डिस्टेन्समा राखेपछि हामीलाई के हुन्छ, त्यो चाहिँ दुईटा बडीको बिचमा फोर्स लाग्ने कुरा ग्राभिटेसन, त्यही भयो नि त। ल हेर्नु ग्राभिटेसनल फोर्स। अब यसमा म चाहिँ ग्राभिटेसनको बढी डिटेलमा गएन, किन यो तपाईँहरूले यसको बारेमा क्लास 10 देखि नै पढिराख्नु होला, हो किन? 10मा पनि पढिराख्नु भएको छ, त्यसपछि यता त्यसको फर्दर 11 12मा पनि पढ्नु भएको छ, हो किन? ल ग्राभिटेसनल फोर्स, ग्राभिटेसन भन्दाखेरि gravitational force and acceleration due to gravity दुईवटा कुरा भयो, हो किन? आखिर एसलेसन ड्यु टु ग्राभिटी हाम्रो के हो? ग्राभिटेसनकै चाहिँ के एउटा स्पेसल केस हो, हो किन? ग्राभिटेसनल फोर्स। अब ग्राभिटेसनल फोर्स के हो यहाँ हेर्नु, यहाँ it's a conservative force, attractive force, central force, हो किन? यो चाहिँ नर्मल, यो कुन फोर्स हो भनेर त्यो चाहिँ सर र मैले यो मात्रै छ यहाँ। अब Newton's law of gravitation, gravitation भन्दाखेरि न्युटन्सले नै दिनुभएको हो हामीलाई, हो किन? यसको फोर्सको बारेमा। अब न्युटन्स ल अफ ग्राभिटेसन फोर्सले के भन्छ हामीलाई? Whenever two masses are kept, M1 and M2 are kept at certain distance d, at certain distance d, then the force of attraction act between that two masses is known as gravitational force. हो, त्यही हो नि। अब यसको न्युटन्सले हामीलाई एउटा राम्रो फर्मुला पनि दिनुभएको छ, यो हेर्नु यहाँ, यो G M1 M2 by D square, मैले यहाँ डी लेखेँ, त्यही भएर डी स्क्वायर मैले लेखेँ, हो कि होइन? यहाँ हो M1 M2 by D square. G भनेको युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट, यसको भ्यालु कति हुन्छ हामीसँग? जीको भ्यालुमा कति हुन्छ? 6.67 इन्टु 10को पावर -11 हुन्छ, हो कि होइन? यो त सबलाई याद नै होला, क्लास 10देखि नै तपाईँहरूले लर्न गरिराख्नु भएको होला, हो कि होइन? यो ग्राभिटेसनल फोर्स, यसको यो फर्मुला सबभन्दा मेन फर्मुला यही हो। फर्दर यही फर्मुलाबाट तपाईँले डिराइभ गर्दै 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 अब कुन कुन केसेसहरू आएको छ, कसरी केस आएको छ, त्यही हिसाबले यसको जान्छ, हो कि होइन? अब तपाईँहरूले यहाँ चाहिँ relative strength among fundamental forces, fundamental फोर्सेसमा कुन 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 फोर्सेस कसरी रिलेट गर्छ, कि कति कति स्ट्रेन्थ छ फोर्सेसमा, त्यसको बारेमा हेरौँ। यहाँ हामीलाई के के दिएको छ भने यहाँ हामीसँग कति किसिमको फोर्स हुन्छन्? ग्राभिटेसनल फोर्स हुन्छ, हो कि होइन? ग्राभिटेसनल फोर्स हुन्छ, त्यसपछि हामीलाई के हुन्छ? न्युक्लियर फोर्स हुन्छ, हो कि होइन? Nuclear force, electromagnetic force, strong nuclear force, हो कि होइन? अब हामीसँग के के छ? हामीसँग के छ? एउटा ग्राभिटेसनल फोर्स एफजीलाई डिफाइन गरौँ, अनि न्युक्लियर फोर्स गरौँ, विक न्युक्लियर फोर्स गरौँ, हामीले PWN गरौँ, विक न्युक्लियर फोर्स यसको गरौँ, अनि हामीसँग त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फोर्स पनि गरौँ। त्यहाँदेखि फोर्स इक्वल्स टु हामी के गर्न सकिन्छ? इलेक्ट्रोम्याग्नेटिक फोर्स EM, यहाँ मैले पी लेखेँ, यसलाई के भन्छ? यसलाई पनि यो पनि फोर्सै हो नि त हाम्रो। So FWN E FEM electromagnetic force and force of strong nuclear force SN। अब हेर्नु, अब यिनीहरूमा कुन चाहिँ रिलेटिभली कुन चाहिँ सबभन्दा बढी फोर्स हो, बढी स्ट्रङ फोर्स हो, यसको फन्डामेन्टल फोर्स, यसको हामीले यसलाई एरेन्ज गरौँ ल। अब यसलाई नै मैले के गरेँ भनेर यहाँ यति किसिमको फोर्सलाई यसलाई मैले कम्पेयर गर्दैछु ल, कम्पेयर गरौँ। कम्पेयर गर्नका लागि यहाँ affirmative, this gravitation force is to लेखौँ। यसलाई is to गर्दाखेरि यहाँ हामी सक्छौँ, यदि हामीले ग्राभिटेसनल फोर्सलाई 1ले डिनोट गऱ्यो भने यसको हाम्रो विक न्युक्लियर फोर्स भनेको के हो? 10को पावर 25 हुन्छ, हो। अनि स्ट्रङ इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको 10को पावर 36, अनि स्ट्रङ न्युक्लियर फोर्स भनेको 10को पावर 38। कम्पेरिजन हेर्नु यो यो चाहिँ तपाईँहरूले कि सम्झिराख्नु मात्रै कुन कुन कति फोर्स हुन्छ भनेर। यो चाहिँ 1 मार्कमा सोध्न सक्छ, which of the force is more strong भन्न सक्छ, या चाहिँ यिनीहरूको दुईवटा फोर्सको रेसियो कति हो भनेर सोध्न सक्छ, बुझ्नुभयो? यति होला। अब हामीसँग युनिभर्सल फर्मुला के हो? F equal to G M M1 M2 by D square हो, हो किन? अब यसको रिलेटेड एउटा सानो न्युमेरिकल हेरौँ हामी। ल, सानो न्युमेरिकल हेर्दाखेरि यहाँ के भनेर छ हामीलाई, 2% अफ मासेस 50 केजी र 60 KG are sitting on two chair separated at the distance 1 meter from for conservation. The initial acceleration of 50 kg person is, अब 50 केजी पर्सनको इनिसियल एक्सेलरेसन कति हुन्छ भनेर फाइन्ड गर्न भनेको छ। या अब हामीले यसलाई चाहिँ के गरौँ भनेर यसलाई चाहिँ हामीले यहाँ पहिला अप्सन लेखौँ। यसलाई 9.8 meter per second square भयो हाम्रो हो। यो बी नम्बरमा हाम्रो 4 इन्टु 10को power minus 19 meter per second square. C भनेको हाम्रो 3.3 इन्टु 10को power minus 9 meter per second square भयो हाम्रो। यसको जीको 0 0 होला। हामीसँग यति चारवटा अप्सन छ। यसलाई अब सोल्भ गर्नको लागि अब हामीसँग फर्मुला के छ? We have formula F equal to G M1 M2 by D square and we have G को भ्यालु के कति? 6.67 into 10को power minus 11 into M1 हामीलाई कति दिएको छ? 50 केजी, मिन्स 50 इन्टु 60 केजी M2 दिएको छ हामीलाई, हो किन? यहाँ 60 केजी दिएको छ, 50 केजी दिएको छ बाई डिस्टेन्स हामीलाई कति दिएको छ? 1 meter, means 1 square, 1को स्क्वायर। अब यसलाई तपाईँहरूले क्यालकुलेटरमा राख्नुहोस् अनि हामीलाई कति आउँछ? 2.7 आउँदैन यहाँ हामीलाई। क्यालकुलेटरमा राख्नु त्यसलाई ठ्याक्कै कति आउँछ? यो भनेको हाम्रो 2 इन्टु 10को पावर -7 न्युटन हो। -7 न्युटन भयो हाम्रो। यो हाम्रो के भयो? फोर्स भयो हाम्रो। हाम्रो के को फोर्स भयो भन्नु त? हाम्रो यो भयो, हाम्रो यो चाहिँ 50 केजी र 60 केजीको बिचको एट्र्याक्सन फोर्स भयो हाम्रो यो, होइन? कति एट्र्याक्ट भइरहेछ भनेर। एन्ड अनि हाम्रो यो चाहिँ यति सानो 50 केजी 60 केजीको मान्छेहरूको बिचमा, अब हेर्नु 50 केजी 60 केजी भनेको के हो? अब हामी चाहिँ दुईवटा मान्छे छौँ, दुईवटा पर्सनको एउटा हाम्रो नर्मल हो। अब यति के हामीले नर्मल दुईवटा मान्छे यति डिस्टेन्समा बसिरहेछ भने हामीले त कुनै त्यस्तो कुनै फोर्स त फिल गर्दैनौँ, हो किन? यो फोर्स हामी चाहिँ नर्मली हामीले जेनरल लाइफमा फिल गर्दैनौँ, हो किन? तर पनि यदि हामीले यहाँ चाहिँ के भन्छ, initial acceleration of 50 KG person, हामीलाई 50 केजी पर्सनको हाम्रो इनिसियल एक्सेलरेसन सोधिरहेको छ नि त हामीलाई। अनि हामीसँग यो पनि छ, फोर्स इक्वल्स टु एमए छ हामीसँग फर्मुला। हामीलाई यो त फोर्स भयो, हाम्रो दुईवटा मान्छेको बिचको फोर्स कति भयो हामीले क्यालकुलेट गरेर। अब हामीले के भन्छ, एक्सेलरेसन फाइन्ड हुन्छ 50 केजी मान्छेको, त्यसमा हामी के भन्छ, फोर्स इक्वल टु एमए गरौँ त फोर्स हामीलाई कति ल्यायौँ? 2 इन्टु 10को पावर -7 न्युटन आयो। अनि मास हामीलाई कति दिएको छ? हामीले कतिको निकाल्नु छ? 50 केजी मान्छेको निकाल्नु छ, हो किन? Then the acceleration is acceleration equals to के हुन्छ? F by M. It means 2 into 10को power -7 by am कति भयो? 50 भयो हाम्रो। अब यसलाई तपाईँहरूले गर्नु त कति आउँछ हामीलाई? 4 इन्टु 10को पावर -9, -9 कि -19 आउँछ? -9 आउँछ, यो -9 आउँछ। सरी, यहाँ हाम्रो मिस्टेक गरेको छ। यहाँ हाम्रो मैले यहाँ फेरि 9 9 लेखेँ, -9 हुन्छ। यहाँ पनि मैले यो यसले गर्दा 9 हो, -9 हाम्रो मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। So the answer is B. बुझ्नुभयो? यहाँ चाहिँ बुझ्नुपर्ने कन्सेप्ट हामीले यहाँ चाहिँ एक्सेलरेसन फाइन्ड गर्न भनेको छ नि। सो हामीले यो पनि इक्वेसन युज गर्नु पऱ्यो एक्सेलरेसन फाइन्ड गर्नको लागि हो। हामीले एक्सेलरेसन अफ एउटा इनिसियल पर्सनको लागि सोधेको छ। ल, यसको लागि म एउटा यहाँ चाहिँ सरल लेखिदिउँ। Acceleration of a first body towards the second बडीको लागि हामी के हुन्छ, acceleration of a first body towards the second body भन्यो भने यहाँ हामी के गर्छौँ, यसको लागि हामी के गरौँ, यसको लागि एउटा फर्मुला नै म भन्दैछु, जी इन्स टु जी, जी भनेको के हो? ग्राभिटेसन कन्सट्यान्ट हो। यसलाई into mass of second body, mass of second body by distance between M1 and M2 हो यो फर्मुला। अब यो फर्मुला ठ्याक्कै सम्झिनु, जी भनेको gravitation constant into mass of second body by distance between two। ल, अब यसलाई नै हामीले के ल यो फर्मुला हाम्रो acceleration of first body towards second बडीको हामीले डाइरेक्ट यो फर्मुला युज गर्न सक्छौँ, बुझ्नुभयो? ल, म यसलाई यसरी सर्कल गरिदिइरहेको छु, यो चाहिँ लर्न गर्नु होला। अब यसलाई हामी चाहिँ के एप्लाई गरौँ। ल हेर्नु, यहाँ के भन्छ, यहाँ पनि हामीले के 50 केजी फर्स्ट पर्सनको एक्सेलरेसन फाइन्ड गर्न भनेको छ। Then हाम्रो यो फर्मुला के हुन्छ? जी भनेको 6.67 इन्टु 10को पावर -11 is to कति भयो हाम्रो हेर्नु त, यसलाई is to गरेपछि अनि इन्टु सरी is to भन्छ into mass of second body कति भयो? 60 भयो, 60 बाई डी स्क्वायर मिन्सको 1 स्क्वायर गर्नु त यसको पनि भ्यालु हाम्रो यति नै आउँछ, यही भ्यालु आउँछ हामीलाई, बुझ्नुभयो? क्यालकुलेटरमा थिच्नु होला अनि गर्नु होला, हाम्रो सेम भ्यालु पाउनु, तपाईँले सेम भ्यालु पाउनु सक्नुहुन्छ, बुझ्नुभयो? चाहे यसरी यो चाहिँ दुईवटा स्टेपमा गर्नुभयो भने हुन्छ, चाहे यो फर्मुला लाउनु, यो फर्मुला सम्झिनु भयो भने ठिक छ, छिटो हुन्छ। यो फर्मुलाले अलिकति लेन्दी लाग्छ तपाईँलाई यो इक्जाममा टाइम मिलाउनको लागि यो कुरा हो, त्यसको लागि यो चाहिँ ठ्याक्कै डिसाइड फर्मुला। यो पनि तपाईँलाई के खासै त्यो डिराइभ भएको छैन कतिबाट, बुझ्नुभयो? यो चाहिँ तिम्रो तपाईँलाई ठ्याक्कै यो चाहिँ भन्नाले कि यही हो। अब यदि तपाईँलाई यो फर्मुलालाई हामी के भन्छ फोर्स बाई मास पनि गरेको छौँ, यहाँ फोर्स बाई एम, त पनि यहाँ त हाम्रो फोर्सको फर्मुला यति भयो, बाई एम वान गरेपछि हाम्रो एम वान एम वान काट्यो अनि G M two by D square भयो भने यहीँबाट डिराइभ भएको भयो। केही नयाँ फर्मुला छैन, यही फर्मुलाबाट डिराइभ गरेर लेखेको हो, बुझ्नुभयो? अब अर्कोमा जाउँ हामी के भन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी। यहाँ छ gravity is a force of attraction on any body towards the center of earth भनेछ और हेभेनली बडिज। यो भनेको तपाईँको हेभेनली बडिज किन भनेको यो चाहिँ ग्राभिटी भनेको के हो? कुनै पनि हेभेनली बडिजले, कुनै पनि बडी हेभेनली बडिजलाई आफ्नो सेन्टरतर्फ एट्र्याक्सन गर्छ, त्यसलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिन्छ, त्यसलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिन्छ। And the acceleration of any body towards the center of earth is called त्यही ग्राभिटी भयो। एन्ड the acceleration gravity फोर्सको definition यो भयो, जुन फोर्सले एट्र्याक्सन गर्छ। एन्ड the acceleration, अब चाहिँ कुनै पनि बडी, जस्तै मैले यो अर्थ भयो अनि कुनै पनि बडी मेरो अर्थको सेन्टरतिर गइरहेछ, अब कति एक्सेलरेसनले झरिरहेछ त्यसलाई के भन्छ? एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिन्छ, बुझ्नुभयो? यो चाहिँ फोर्स भयो भने ग्राभिटी फोर्स भयो, अनि यदि कुन एक्सेलरेसनको कुरा गऱ्यो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ, त्यसमा खासै केही पनि सोच्नु पनि बढी कुरा छैन। अब यसको तपाईँहरूले चाहिँ के एउटा अनि हामीसँग अब यसलाई डिराइभ पनि गरिदिउँ ल। यसमा हामीले के भन्छ, हामीसँग एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला के छ हामीलाई? G equals to G mass of earth by radius of earth हो। यो कसरी आयो म तपाईँलाई भन्छु, यो हाम्रो रेडियस अफ अर्थ हो। रेडियस अफ अर्थ are भनेको हाम्रो 64,000 किलोमिटर हुन्छ। अनि हेर्नु, यदि सेन्टरदेखि यो यहाँदेखि यहाँ भयो भने हाम्रो यति 64,000 भयो, अनि अब्जेक्ट अलिकति माथि भयो भने यो डिस्टेन्स हाम्रो त नेग्लिजिबल टाइपमा भयो, हो किन? अनि अर्थको मासको अगाडि हामीलाई, अर्थको मासको अगाडि यो चाहिँ 1 केजी, अर्थको मास त धेरै छ नि हामीलाई, हो किन? अर्थको मासको अगाडि हामीले चाहिँ कि यो सानो यो गऱ्यो भने यो त सानोको त हामीले नेग्लिजिबल नै हुन्छ, हो किन भन्नु त? अब तपाईँलाई अर्थको मासको अगाडि चाहिँ हामीले एउटा यदि 1 केजी 2 केजी या 50 केजी 60 केजीहरू लियो भने त्यसको नेग्लिजिबल हुन्छ। त्यही भएर हामीले के हुन्छ अर्थको मासलाई मात्रै कन्सिडर गर्छौँ, हो किन? अनि त्यही भएर यहाँ जिएमई बाई आरई हुन्छ। रेडियस पनि त्यही भयो, डिस्टेन्समा पनि नेग्लिजिबल टाइपमा भयो, अनि मास पनि त्यही भएर हाम्रो के भयो एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला हाम्रो यो भयो। एमई भनेको मास अफ अर्थ, यदि अर्थको क्यालकुलेट गरेको छ भने, यदि हामीले कुनै हेभेनली बडिजको क्यालकुलेट गर्यो भने त्यो हेभेनली बडीको मास र त्यसको रेडियस, सेन्टरदेखि रेडियस कति छ त्यो हामीले यहाँ चाहिँ लेख्ने हो किन जी भनेको यति भयो। अब यसमा अर्को भन्ने पर्ने कुरा के भनेर चाहिँ कि अब हामीले चाहिँ कि त्यही हो। अब यसमा अर्को लर्न गर्ने कुरा के भने कि हाम्रो यो चाहिँ the acceleration due to gravity at the surface of moon is approximately, अब हाम्रो g of moon is approximately 1/6 times of earth. यो चाहिँ सम्झिनुपर्ने कुरा एउटा बुझ्नुभयो। यसमा चाहिँ यति नै छ लगभग, अरू केही नै खासै, बुझ्नुभयो। ल यो फर्मुला हेरौँ र यो हेरौँ ल। अनि अर्को ल यसको रिलेटेड एउटा न्युमेरिकल गरौँ, त्यसपछि न्युमेरिकल पनि कसरी एप्लाई गर्ने, यो फर्मुलाले कसरी एप्लाई गर्ने त्यो चाहिँ तपाईँलाई थाहा हुनुहुन्छ। हेर्नुहोस् यहाँ के हुन्छ, a man jumps at a height 2 meter on the surface of earth. अर्थमा यदि 2 मिटर हाइट जम्प गर्यो भने what is the height jump by the same person on the surface of moon? त्यही पर्सनले मुनमा कति हाइट जम्प गर्यो भनेर हो। यसको लागि यहाँ फर्मुला लेखौँ। फर्मुला होइन, option 1/3 meter, 2 meter, 12 meter अनि 36 मिटर भयो। यतिवटा अप्सन भयो। अब हामीले के छ, we know, यसलाई गरौँ, के भन्छ हामीलाई, we know हामीलाई के थाहा छ, acceleration due to gravity on moon is equals to 1/6 times of gravity of earth, हो किन? Then the height jump on moon will be के हुन्छ यदि त्यसपछि यसको मतलब के हाम्रो यसलाई हेरौँ भनेर GE is equal to 6 times GM भयो। अब हाइट जम्प अन मुन भनेको के हाम्रो 6 टाइम्सले बढ्छ नि, हो किन? हो, 6 टाइम्सले बढ्छ। यसको लागि हाम्रो कति हुन्छ यहाँ, यदि हामीले अर्थमा 2 मिटर गऱ्यो भने त्यसले 6 times means 6 into 2 is equal to 12 भयो। It means 12 answer हुन्छ हाम्रो, हो। सिम्पल चाहिँ खालि अलिकति यो चाहिँ 1/6 टाइम्स हुन्छ भनेर बुझ्नुभयो भने पुग्यो। अब अर्को कुरा अब चाहिँ के हो, यहाँ फर्मुलाको माथि तल यसरी हुन्छ। यहाँ variation of acceleration due to gravity, acceleration due to gravity कसरी भेरिएसन हुन्छ बुझ्नुभयो। Variation of acceleration due to gravity due to variation of height and depth. अब हेर्नु, हाइट र डेप्थको कारणले कसरी भेरिएसन हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी। जस्तै मैले एउटा यहाँ सर र यसो अर्थ बनाएँ ल, अर्थ बनाएँ। यसमा तपाईँहरूले के गरेँ, मैले सेन्टर भयो मेरो, सर्कल भएन तर सेन्टर भयो बुझ्नु। यहाँदेखि मैले यहाँ गरेँ हो, this is our radius, radius हो हाम्रो अर्थको। ल यदि अब्जेक्ट मेरो यहाँ छ, ठ्याक्कै सर्फेसमा छ या चाहिँ नेग्लिजिबल हाइटमाथि छ भने हाम्रो फर्मुला के हुन्छ, F equal to GM by R, means gravity of G, F equal to G into mass of earth into radius हुन्छ हो। अब यदि यो हाइट हाम्रो के हुन्छ, सर्टेन हाइटमा छ, एचमा छ, this height can't be negligible, तब यसमा लाग्ने ग्राभिटी बेग्लै हुन्छ हो किन? अनि एउटा केस यो भयो, यो भनेको हाइटको केस भयो। अब डेप्थको केस भनेको यो मेरो सर्फेसबाट भयो, तर सर्फेसदेखि हाम्रो के भयो, यहाँ मेरो अब्जेक्ट यहाँ छ, ल मेरो अब्जेक्ट योमा छ, यसमा यतिमा छ, तब यो त हाम्रो आर स्मल are भयो, मिन्स रेडियस नै घट्यो। अब distance from the center to the point to the अब्जेक्टमा हाम्रो के हुन्छ, अब्जेक्ट यहाँ छ भने त अब हाम्रो डिस्टेन्स घट्यो हो किन? तब यो केसमा के हुन्छ, दुई किसिमको। अब यसको लागि तपाईँले सर के भन्छ यसलाई फर्मुला लर्न गर्नुहोस्, डेरिभेसन कसरी हुन्छ त्यो चाहिँ डेरिभेसन अहिले गर्न साध्य छैन, तपाईँले पनि लगभग पढिसक्नु भएको छ, डेरिभेसनमा सोधिरहन्छ 12 इक्जाममा, 11को इक्जाममा, त्यही भएर त्यही हो। ल हामीसँग G dash equals to G dash भनेको acceleration due to gravity of that object at that point equals to G by 1 minus h by R को स्क्वायर। यो हाम्रो एउटा यो भनेको हाइट सर्टेन हाइटमा छ भने एच बाई आरको स्क्वायर हुन्छ हो। अब फोर यदि हामीले अब यसमा लर्न गर्ने हेर्ने कुरा के भनेको यदि मेरो h is very very great smaller than r, then हाम्रो के हुन्छ, G dash equal to G by 1 minus 2h by r हुन्छ हो।
जस्ट त्यही कुरा हो, यसलाई नै अलिकति मोडिफाई फर्ममा लेखेको हामीले हाइट। अनि फेरि यो चाहिँ एच कहाँ हो भनेर नसोच्नु कि यसमा चाहिँ कन्फ्युजन नहुनु होला ल। एच भनेको के हो? सर्फेसदेखि कति हाइट छ त्यो, फेरि सेन्टरदेखि एचलाई नगर्नु होला, सर्फेसदेखि कति हाइट छ भने त्यो भयो, बुझ्नुभयो? यो भयो हाम्रो हाइटको। अब हामी डेप्थको हेरौँ। डेप्थको हेर्दाखेरि हामीलाई के हुन्छ भनेर, डेप्थको हेऱ्यो भने हामीलाई डेप्थको पनि त्यही हुन्छ। ल जी ड्यास, यो डेप्थको लागि G dash equals to G 1 minus D by R. यो हाम्रो डेप्थको लागि हो, सिधा D is the depth from the surface. अब फेरि डी यहाँ पनि तपाईँ सर्फेसदेखि नै क्यालकुलेट गरेको छौँ हामीले, बुझ्नु नि? डेप्थ भयो भने यो डिस्टेन्स यो कति छ, this is the depth, बुझ्नुभयो? सेन्टरदेखि लिने होइन, डेप्थ लिने हो, बुझ्नुभयो? अनि आर भनेको त रेडियस नै भयो, केही खासै फरक परेको छैन, बुझ्नुभयो? अब यसलाई हाम्रो यो चाहिँ भेरिएसन कसरी हुन्छ भनेर यसको ग्राफमा हेरौँ ल। ग्राफमा हेऱ्यो भने ठ्याक्कै अलि तपाईँले बुझ्नुहुन्छ। हाम्रो यो भयो, यसलाई हामी के हेरौँ, यो हाम्रो जी भयो, यसलाई हामी distance from the center R लियौँ हामीले। अब यदि हाम्रो आर इक्वल टु 0 छ, आर इक्वल्स टु 0 छ भने हाम्रो कहाँ कहाँ हुन्छ, यहाँदेखि लिनियरली हाम्रो यो लिनियरली बढ्दै जान्छ, बुझ्नुभयो? लिनियरली बढ्दै जान्छ अनि यसपछि हाम्रो घट्दै जान्छ यसरी। This is our surface, surface हाम्रो यो भनेको हाम्रो आर इक्वल्स टु are हुन्छ। यो भनेको हाम्रो R is less than R means यो डिस्टेन्स फ्रम the centre हाम्रो रेडियसभन्दा सानो छ भने यस्तो लिनियरली बढ्छ, आर इक्वल टु are हुन्छ। यो भनेको हाम्रो R is greater than R हुन्छ, means distance from the center of earth यदि रेडियसभन्दा बढी छ भने यसरी जान्छ, बुझ्नुभयो? Variation of G with respect to the distance from the center of the earth हाम्रो ग्राफ हो। हामीलाई सम्झिराख्ने पुरा कुरा के भयो भनेर हामीलाई हेर्नु त, एउटा यो फर्मुला भयो अनि एउटा यो फर्मुला भयो, बुझ्नुभयो? ल अर्को यहाँ variation of G due to the rotation of earth, rotation of अर्थको कारणले पनि भेरिएसन हुन्छ, due to rotation of earth. यो यसको फर्मुला के हो हाम्रो? G dash equals to G minus R omega square cos square theta. Omega is the angular velocity, omega is the angular velocity, omega is the angular velocity and theta is angle of latitude. बुझ्नुभयो? हाम्रो यो सम्झिराख्ने भनेको यो हो। Omega is the angular velocity, G dash equal to R minus R omega cos square theta. भयो? यसमा खासै के पनि सम्झिराख्नु पर्ने कुरा होइन, खालि यो फर्मुला लर्न गर्नु होला। सम्झिने यो फर्मुला कहाँबाट कसरी डिराइभ भयो यो चाहिँ तपाईँले हेरिसक्नु भएको छ। यहाँ हामीले डेरिभेसन पढ्ने होइन, खालि फर्मुला मात्रै लर्न गर्ने हो। When G equal to 0 it is called weightlessness of a body. Means job gravity acceleration due to gravity 0 भयो भने त्यसलाई वेटलेसनेस अफ अ बडी भनिन्छ। यो त एउटा पोइन्ट हो, लर्न गर्ने सम्झिराख्ने, बुझ्नु? खासै केही छैन। ल अब यसको रिलेटेड एउटा हामी यहाँ क्वेसन गरौँ। क्वेसन यसमा के भनेर छ यहाँ भनेर यहाँ हेर्नु त, what should be the time period of rotation of earth such that an object on the equator experience weightlessness? हो, हेर्नु हाम्रो रोटेसन अफ अर्थ कति हुनु पर्यो? रोटेसन अफ अर्थ के हुनु पर्यो हामीलाई? Means what would be the time period of rotation of earth? Time period rotation of अर्थको टाइम पिरियड कति हुनु पर्यो such that an object on the equator experience weightlessness. Means यसमा वेटलेसनेस भन्यो भने जी इक्वल टु 0 हुन्छ। हो, मैले माथि यहाँ एउटा ठ्याक्कै लेखेको थिएँ, when G equal to 0 then weightlessness हुन्छ। यसको यहाँ म जस्तै अप्सन लेखौँ, हाम्रो 47.5 डेज। हामीले यहाँ टाइम पिरियड भनेको छ, then 84.6 our. अर्को हाम्रो 84.6 minute अनि earth stops. Earth should stop rotating. कुन केस हाम्रो हो, कति टाइम लाग्छ? यदि अर्थ नै स्टप पनि हुनसक्छ। के त हामीलाई अब यसको लागि हामी यहाँ क्यालकुलेसन गरौँ। हामीसँग रोटेसनको हिसाबले हामीले के भन्छ, भेरिएसन अफ जी कति छ हामीसँग? जी ड्यास इक्वल टु मैले भर्खर फर्मुला भनेको थिएँ, G dash equal to G minus R omega square cos square theta थियो हो, R omega square cos square theta थियो। एन्ड एट इक्वेटर हाम्रो के हुन्छ? एट इक्वेटर हाम्रो ल्याटिच्युड कति हुन्छ? 0 डिग्री हुन्छ हो। एन्ड फोर हाम्रो weightlessness G equals to 0 हुन्छ। अब यसलाई हामी सोल्भ गरौँ। तब त्यसो भयो भने हामीले यो फर्मुलामा के हुन्छ हाम्रो? जी 0 हुनु पर्यो, 0 minus 0 equals to G भनेको हाम्रो यो एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो हो, G minus R omega square cos 0 degree हो, भयो कि भएन? अब यसमा हामीले टाइम पिरियडको कुरा आयो भने हामीले के ओमेगा भनेको के हाम्रो ओमेगाको यो कस 0 भनेको कति हुन्छ? साइन 0 0, कस 0 1 हो कि होइन? ल त्यसो भयो भने हामीले यहाँ 0 equals to G minus R त हाम्रो रेडियस भयो, ओमेगा स्क्वायर भनेको के हो? 2 पाई बाई टी, ओमेगा भनेको 2 पाई बाई टी हुन्छ। यो तपाईँले पहिला पनि पढिसक्नुपर्छ रोटेसनल मोसन, यो मोसनहरूमा ओमेगाको के हुन्छ भनेर, हो किन? 2 पाई बाई टी हुन्छ। अब यसलाई अब हामीलाई के छ, टीको भ्यालु चाहियो हो किन? टीको भ्यालु चाहियो। So T equals to यसलाई के गर्नु पर्यो? 2 pi by root under R by G हुन्छ। किन स्क्वायर भयो, स्क्वायर यता गयो भने यो चाहिँ माइनस भयो यता हुन्छ। यसलाई सोल्भ गरेपछि यो इक्वेसन आउँछ। अब यसमा हामीले के राखौँ भनेर 2 पाई रुट अन्डर are भनेको हाम्रो 64,000 हुन्छ, 64,000 किलोमिटर इन्टु 1000 होइन, 64 इन्टु 1000 बाई 9.8। यसलाई हामी सोल्भ गरौँ, हाम्रो के चाहिँ 84.6 मिनट आउँछ हाम्रो value. So 84.6 minute, C is the correct answer. बुझ्नुभयो? कन्सेप्ट के छैन, हामीले एम इक्वेटरमा थिटा इक्वल 0 यो चाहिँ लर्न गर्नु पऱ्यो, यो चाहिँ सम्झिराख्नु, लर्न होइन सम्झिराख्नु पऱ्यो। जी इक्वल टु 0 हुन्छ वेटलेसनेसको केसमा जी इक्वल 0 हुन्छ। ट्याक्कै राख्ने हो, omega equal to 2 pi by T हुन्छ, किन हामीले यहाँ टाइम भनेको छ। यदि यहाँ टाइम नभएको भए फाइन्ड the rotation कति हुनु पऱ्यो त, ओमेगा फाइन्ड गर्न भनेको भने डाइरेक्ट ओमेगा फाइन्ड हुन्थ्यो, ओके होइन? अनि यो चाहिँ टाइम भन्यो भने टाइममा कन्भर्सन गर्ने भयो। के गाह्रो छ यसमा? खासै गाह्रो भएन। अब यो नयाँ एउटा टपिक आयो, के आयो भनेर अब हामीलाई gravitational potential and gravitational potential energy. Gravitational potential भनेको के हो, ग्राभिटेसनल पोटेन्सियल इनर्जी भनेको के हो होइन? ग्राभिटेसनल पोटेन्सियललाई भीले डिफाइन हुन्छ। It is a gravitation potential भनेको चाहिँ work done. It is a work done to bring unit mass with constant velocity from infinity to a desired point within a gravitational field of another body. के भन्दैछ यहाँ? हामीले यो मेरो एउटा अर्थ भयो, अर्थ भनौँ, यसको ग्राभिटेसनल फिल्ड मानौँ मेरो यतिसम्म छ, यसको ग्राभिटेसनल फिल्ड मेरो यो भयो। अब मैले के गरिरहेको छु भनेर यहाँ एउटा अब्जेक्ट छ युनिट मास 1 केजीको, युनिट मासलाई मैले एउटा कन्सट्यान्ट भेलोसिटीमा मैले यसलाई लिएर आइरहेको छु। कहाँ? एउटा सर्टेन पोइन्टसम्म एउटा ग्राभिटेसन फिल्डमा पस्ने गरिकन लिएर आइरहेको छु। अब यो यहाँ इन्फिनिटीदेखि यहाँसम्म ल्याउनको लागि, यहाँसम्म यो पोजिसनसम्म ल्याउनको लागि मैले जति वर्क डन गर्छु नि त्यो वर्क डनलाई के भनिन्छ? Gravitation potential. बुझ्नुभयो? त्यो वर्क डनलाई के भनिन्छ? Gravitational potential. अब ग्राभिटेसनल पोटेन्सियल हामी के यहाँ के गरेछौँ? Work, we are doing the work against the gravitational field.
Gravitation field, हो किन? That's why यसको फर्मुला हामी के भन्न सक्छौँ? V is equals to minus GM by R। कति डिस्टेन्स लिएर आयौँ, माइनसको माइनस साइन भनेको त्यही हो। M is the source of a object yeah mass of object, source object mass M भनेको, बुझ्नुभयो? And R is the distance from this source mass to which unit mass is brought। कहाँदेखि कहाँसम्म लिएर आएको भनेको त्यो डिस्टेन्सलाई एम भनिन्छ। भयो, हामीलाई कन्सेप्ट बुझ्नु नि के भनेर ग्राभिटेसन पोटेन्सियल। अनि अब ग्राभिटेसन पोटेन्सियल इनर्जी भनौँ, यो त सिम्पल हो, माइनस हुन्छ, जिएमआर हुन्छ। अब हामी gravitation potential energy, it is a work done to bring a mass of m। यहाँ त युनिट मासलाई ल्याउनको लागि कति वर्क डन गरेको छौँ त्यो भनेको ग्राभिटेसन पोटेन्सियल हो। अब यहाँ के छ, हामीले एम मास भएको अब्जेक्टलाई with a constant velocity from infinite to a desired point within a gravitation field। अब हामीले यदि एम भएको मास मिन्स वान युनिट मास छैन, सर्टेन मास भएको अब्जेक्टलाई यदि ग्राभिटेसन फिल्डमा ल्यायो भने कति हामीले वर्क डन गर्छौँ, त्यो वर्क डनलाई हामी ग्राभिटेसन पोटेन्सियल इनर्जी भनिन्छ, बुझ्नुभयो? अब यसको पनि यो पनि हाम्रो against, we are doing the work against the gravitation field of that, त्यसको लागि यसमा पनि नेगेटिभ साइन हुन्छ। Then यसको formula U equals to minus GM M, यो मास अफ the object जसको ग्राभिटेसन फिल्ड छ त्यो र जसलाई ल्याएको छौँ त्यो मास बाई are distance, बुझ्नुभयो? यसमा के पनि खासै गाह्रो छ छैन नि। अब यसलाई यदि हामीले इन्फिनिटीदेखि लिएर आएछौँ भने यदि आर वानदेखि आर टूसम्म, ल मैले यहाँदेखि यहाँसम्म ल्याएँ, त्यसो आर वान are two यहाँदेखि यहाँसम्म ल्याएँ, त्यस्तो भन्दाखेरि हामीले total gravitation field energy equal to यसलाई इन्टिग्रेसन गर्नु पऱ्यो। इन्टिग्रेसन गर्दाखेरि हामी के गर्छौँ, आर वानदेखि आर टूसम्म गर्छौँ एउटा इनिसियल फोर्सको लागि, मिन्स एफजिडिआरको मा गर्नु पऱ्यो सानोलाई। यसलाई गऱ्यो भने एफजी भनेको जिएमएम यो भयो। अब आरको रेस्पेक्टमा गरेको छौँ हामी, then this will be 1 by R1 minus 1 by R2। यो भनेको यही हो। अब यसलाई मैले इन्टिग्रेसन गरेँ आर वानमा, दुईवटा केसमा आर वानदेखि आर टूमा ल्याउनुको लागि, तब हाम्रो फर्मुला यो आउँछ, बुझ्नुभयो? केसमा गाह्रो छ छैन नि, भन्नु त। अब यहाँ हेर्नु, यो त फर्मुला सबै ठ्याक्कै लर्न गर्ने सम्झिराख्ने फर्मुला योहरू तपाईँहरूलाई याद पनि होला के कसो छ। If a body is at height h from earth surface after bringing from infinity to distance r from the center r equal to r plus h। हाम्रो सेन्टरदेखि कति हुन्छ, r plus h height हुन्छ भनेर। त्यही हो, एउटा सर्टेन ठाउँदेखि आरएच हाइटसम्म लिएर आयो भने त्यस्तो हुन्छ। अब यस्तोको लागि हामी के हुन्छ, यसको पनि V is equal to minus GM by R छ हामीसँग, हो किन, जिएम बाई are. अब यसलाई are equal to हामी के गर्नु पऱ्यो, GM by R plus h। हाम्रो are plus H हाइटमा छ हाम्रो, हो किन? किनभने हामीले यो जहिले पनि सर्फेससँग हामीले गर्ने पर्ने नि त। यदि मैले यो थियो, मैले यसको फिल्ड यहाँ थियो, फिल्ड भयो मेरो, मैले यहाँदेखि लिएर आएँ, यसलाई यहाँ राखेँ, यो मेरो एच हाइटमा छ भने यसमा लाग्ने कुरा के हो, यो आर भयो, are plus H हुन्छ, हो किन? त्यही कुरा हो कि होइन? यसमा खासै चाहिँ छैन। अब यसलाई नै यो मैले पोटेन्सियल इनर्जी युनिट मासको कुरा गरेँ भने, यदि मैले पोटेन्सियल इनर्जीको ग्राभिटेसन पोटेन्सियलको मात्रै गर्दाखेरि यो भयो, इनर्जीको गरेँ भने माइनस जिएम बाई एम के हुन्छ, are plus H हुन्छ, यो पनि माइनस भयो। यसमा केही छ छैन नि, खालि यो फर्मुला खालि कन्सेप्ट बुझ्नु कहाँदेखि कहाँ हामी लिएर आइरहेछौँ अब्जेक्टहरूलाई, त्यही हो, बुझ्नुभयो? अब यहाँ हामीले एउटा चेन्ज इन पोटेन्सियलको पनि कुरा गऱ्यौँ भनेर, यो भयो हाम्रो ठ्याक्कै, यो हाम्रो एउटा कुनै इन्फिनिटीदेखि एउटा पोइन्टमा लिएर आउनको लागि हो। अब हामीले यदि कुनै पनि change in, what is the change in potential energy when body is rise through h height। अब हामी चेन्ज इन पोटेन्सियलको कुरा गरौँ ल। के भन्छ यहाँ, Change in potential, यसलाई म इरेज गरिदिरहेको छु। यो त बुझ्नुभयो कन्सेप्ट हो किन? Change in potential, change in potential energy when body is raised through h height. तब हाम्रो work done equals to change in potential energy means D, change in potential energy भनेको हाम्रो के हो? पोटेन्सियल इनर्जी पहिला हाइटमा माइनस पोटेन्सियल इनर्जी एट रेडियसमा हो किन? अब यसको मतलब के चेन्ज इन पोटेन्सियल एउटा हाइटमा राइज गर्यो भने यसको मतलब के भनेर यहाँ तपाईँलाई म यहाँ देखाइरहेको छु। यो भयो मेरो सर्फेस are भयो, मैले यहाँदेखि यहाँसम्म लगाएँ अब्जेक्टलाई। तब सर्फेसदेखि यहाँसम्म लानको लागि मलाई कति पोटेन्सियल इनर्जी चेन्ज भयो? पिई। त्यसको लागि त हाइट यहाँ हाम्रो टोटल पोटेन्सियल इनर्जी माइनस यति गऱ्यो भने यो त आयो हाम्रो, आयो कि आएन? हो, त्यही यहाँ गरिरहेछौँ। Then यसलाई potential energy change in height गर्दाखेरि हामी के हुन्छ? MGH R by R plus H, potential energy MGH, त्यही भयो। फर्मुला यति नै छ, कन्सेप्ट त्यही हो, कुरा खासै केही पनि छैन, बुझ्नुभयो? ल, अब यसको रिलेटेड एउटा यो पोटेन्सियल इनर्जीको रिलेटेड एउटा न्युमेरिकल गरौँ, त्यसपछि के थाहा हुन्छ तपाईँलाई फर्मुला कसरी युज गर्ने त्यो चाहिँ थाहा हुनुहुन्छ। यहाँ हुन्छ the work done to take a body of mass m from a surface of earth to the height equals to 2r is, यहाँ पहिला हेरौँ 2mgr 3mgr 2mgr by 3 अनि mgr by 2 भनिरहेछ। यहाँ the work done to take a body of mass m from surface of earth to height equals to 2r। यसको मतलब के हो? मेरो यहाँ छ, यो मेरो आर भयो, मेरो पहिला अब्जेक्ट यहाँ छ ठ्याक्कै, यहाँदेखि मैले ठ्याक्कै यहाँ लगेँ यो हाइटमा, मिन्स यहाँ एच इक्वल्स टु यो मेरो अब्जेक्ट भयो, एच इक्वल्स टु 2r छ, ठ्याक्कै लग्यो भने बुझ्नुभयो? तब हाम्रो कति हुन्छ? Then मैले त्यो तपाईँलाई चेन्ज इन पोटेन्सियल इनर्जीको फर्मुला मैले माथि भनेको थिएँ, means W equals to del PE equals to के हुन्छ? MGH R by R plus H हुन्छ, हो कि होइन? Then we can say M त हाम्रो मास एम नै छ, एमजी इन्टु एच भनेको हाम्रो के हो? 2r हो, यहाँ आर भयो, आर प्लस 2r। यसलाई हामी सोल्भ गरौँ। यसलाई सोल्भ गर्दाखेरि के भयो हाम्रो? 2mgr by 3 हुन्छ, हो। के यसमा फरक छ? छैन नि यसमा 2mgr by 3। Then our answer is C. Just formula राख्यो, त्यसमा आरको बेला एचको बेला हामीले प्लेस गऱ्यौँ, लेखिदियौँ, के छ नि भयो फर्मुला। बुझ्नुभयो कसरी एप्लाई गर्ने भनेर? ठ्याक्कै होइन। अब ठ्याक्कै यसरी फिगर बनाउनु भयो भने ठ्याक्कै मलाई कहाँको भ्यालु कहाँ राख्नुपर्छ त्यो चाहिँ तपाईँलाई थाहा हुन्छ। त्यही भएर यसो साइडमा यसो अलिकति हुन्छ नि फिगर बनाउनु होला, ताकि कन्सेप्ट होस् भनेर। इक्जाममा त अब तपाईँले यदि प्र्याक्टिस गरिराख्नु भयो भने तब त भइहाल्छ। इक्जाममा त ठ्याक्कै दिमागमा बस्छ, हो ए कि यसो यसो छ, यो फर्मुला लाउनु पऱ्यो, चट्ट तपाईँले निकालिहाल्नुहुन्छ, हो किन? यो चाहिँ लगभग 1-2 मार्कमा सोध्छ हौ यस्तो क्वेसनहरू, किनभने यो अलिक कन्फ्युजन भयो नि त, कुन फर्मुला लाउने त्यो चाहिँ ठ्याक्कै दिमागमा मान्छेलाई आउँदैन भनेर। त्यही भएर ग्राभिटेसन, ल एउटा स्टेटमेन्ट छ, gravitational potential equals to gravitational potential into mass of the body, त्यही छ हो कि? त्यही माथिको फर्मुलाले नै जिएम बाई आरलाई जिएमएम बाई are छ नि, त्यसलाई नै हामीले गरेको छौँ। के यसमा फरक छ? छैन नि त। युनिट मासलाई ल्याउनका लागि जति हुन्छ त्यति इन्टु गरिदियौँ हामीले, त्यति इन्टु मास अफ बडी कति मासलाई ल्याउनु छ भनेर पोटेन्सियल इनर्जी हुन्छ भनेर। यो स्टेटमेन्ट बुझ्नुभयो? ल बुझ्नु भने म चाहिँ एकचोटि फेरि भन्छ। हामीलाई ग्राभिटेसनल पोटेन्सियल इनर्जीको फर्मुला के छ?
G M M by R छ हो। अब यसमा हामीलाई what does this means, यो भनेको हाम्रो पोटेन्सियल एनर्जी भी हो हाम्रो, it means V into M हुन्छ। ग्राभिटेसन पोटेन्सियल एनर्जी भने यति भयो, means V into M, V भनेको के हो? ग्राभिटेसन पोटेन्सियल इन्टु मास भयो, यही कुरा भयो। अब अर्को कन्सेप्ट भनेको अब स्केप भ्यालोसिटीको कन्सेप्ट, स्केप भ्यालोसिटीको कन्सेप्ट ल यो पनि हेरिहालौँ। A body just escape from gravitational field when its kinetic energy overcomes gravitational potential energy. Escape velocity भनेको के हो? ग्राभिटीले जस्ट त्यो नि जस्ट ग्राभिटेसनल फिल्डबाट बाहिर निस्किन्छ। यो मेरो अर्थ हो, यसको ग्राभिटेसनल फिल्ड मेरो यो भयो। तब यहाँबाट जस्ट मेरो पास आउट भएर बाहिर निस्किनका लागि जति काइनेटिक एनर्जी हुन्छ नि, तब त्यसको मतलब कि काइनेटिक एनर्जीले ओभरकम गर्छ ग्राभिटेसन पोटेन्सियल एनर्जीलाई। यहाँ त यहाँसम्म लाउन त केही न केही एनर्जी लाग्छ नि त, ग्राभिटेसन पोटेन्सियल एनर्जी एट्र्याक्सन त लागिरहेको हुन्छ नि यसले, फिल्डको भित्रसम्म छ भने, फिल्डको सर्फेससम्म पनि छ भने यहाँदेखि जस्ट बाहिर निस्कनको लागि कति लाग्छ, त्यसलाई स्केप भेलोसिटी, कति भेलोसिटीले बाहिर जानु पर्यो ताकि ठ्याक्कै स्केप आउट हुन्छ भनेर, त्यही भएर त्यसलाई नै स्केप भेलोसिटी भनिन्छ। अब यसको लागि हामी यहाँ यो हेरिहालौँ, यसको फर्मुला के हुन्छ हामीसँग। यो त काइनेटिक, अब जब भेलोसिटीको कुरा आयो भने काइनेटिक एनर्जीको कुरा आयो, तब काइनेटिक एनर्जी जहिले पनि हाम्रो के हुन्छ, ग्राभिटेसनल पोटेन्सियल एनर्जीसँग बराबर भयो भने तब नि त्यो चाहिँ स्केप आउट हुन्छ। किनभने अर्थले लाउने फर्म इनर्जी के भयो हाम्रो, त्यही ग्राभिटेसनल पोटेन्सियल एनर्जी भयो। अनि स्केप हुनको लागि हामीले सर्टेन भेलोसिटीमा फाल्नु पऱ्यो, तब हुन्छ कति भेलोसिटी। अब काइनेटिक एनर्जी जस्ट त्यसको बराबर या अलिकति माथि भयो भने स्केप आउट हुन्छ। त्यही भएर हाफ एमभिई स्क्वायर भनेको velocity, escape velocity square is equals to हाम्रो के हुन्छ, G M by M R हुन्छ, हो किन? अब यसलाई मैले भिईको फर्ममा लेखेँ भने, भिईमा लेखेँ भने यसलाई हामी के गर्छौँ, स्क्वायर छ भने त रुटरमा जान्छ, 2 G M by are, यो small m small m cancel out हुन्छ हो। अब यदि मैले सर्टेन हाइटमा छ भने पनि यसको लागि पनि त्यही गरौँ, 2 G M by R plus H भयो। के छ यसमा? छैन नि, बुझ्नुभयो? The from the body, अब प्रोजेक्ट फ्रम the earth, यदि हाम्रो एच इक्वल टु 0 छ, when h equals to 0 मतलब बडी ठ्याक्कै सर्फेस अफ अर्थमा छ। यहाँबाट मैले सर्टेन भेलोसिटी फालेँ ताकि त्यो ग्राभिटेसन फिल्डभन्दा बाहिर निस्कोस् भनेर। त्यसको टाइममा हामीसँग फर्मुला के भयो हाम्रो, root VE, V equals to root under GM by R हुन्छ, जिएम बाई are हो, GM by two GM, sorry two GM by R हुन्छ। यसको मतलब के हो हाम्रो, 2 GR is equals to 2 GR equals to 11.2 kilometer per second. 11.2 kilometer per सेकेन्डलाई यदि हामीले फाल्यौँ भने कुनै पनि अब्जेक्टलाई अर्थको सर्फेसबाट, तब त्यसले अर्थको ग्राभिटेसन फिल्डलाई छोडेर बाहिर स्पेसमा जान्छ। यो 11.2 kilometer per second, यो चाहिँ सम्झिराख्नु होला, बुझ्नुभयो? ल, यसको रिलेटेड एउटा स्केप भेलोसिटीको पनि फर्मुला युज गर्नको लागि यसको हामी यो पढौँ। यहाँ के भनेर छ हामीलाई हेर्नु त, the escape velocity of a body projection from the surface of a planet whose mass is 1% of mass of the earth and diameter is 25% of that of earth is, mass र डायमिटर हामीलाई दियो, त्यसलाई स्केप भेलोसिटी कति चाहियो? अब यसको लागि 2.24 kilometer per second लेखौँ, option 4.48 kilometer per second, सीमा हामीले 11.2 kilometer per second and 56 kilometer per second. ल, यतिवटा चारवटा अप्सन छ हामीलाई, 2.24, 4.8, 11.2, 56 भयो। अब यसलाई हामी क्यालकुलेट गरौँ। हामीलाई के के दिएको छ यहाँ गिभन, हामीले यहाँ गिभन के के दिएको छ हामीलाई यहाँ हेर्नु त ठ्याक्कै। हामीलाई 1% मास दिएको छ र डायमिटर दिएको छ, हो कि होइन? अब हामीसँग फर्मुला बिईको भ्यालु कति हामीले भेलोसिटी फाल्नु पऱ्यो, स्केप भेलोसिटीको फाइन्ड गर्नु भनेको छ। हामीसँग भीको फर्मुला के छ, 2 टाइम्स जी इन्टु मास हाम्रो कति छ, त्यो त escape velocity of a body projected from the surface of planet. हेर, हुज मास is, हामीलाई के छ, जसको मास कति छ हाम्रो 1% of mass of earth र प्लानेटको मास दिएको छ नि हामीलाई, प्लानेटको मास कति छ 1% छ र डायमिटर त्यति छ। त्यसो हामीसँग फर्मुला के छ, जिएम बाई are छ, जिएम बाई are, अनि we have given root under 2 g into 1% of mass, 1% of mass भनेको 0.01 m by हाम्रो रेडियस 25 भनेको 0.25 आर भयो। यसको मतलब हामीले के भयो, यसलाई क्यालकुलेट गर्नुहोस्। यसको मतलब के भयो हामीलाई चाहिँ कि यो 0.01 by 0.25 भनेको 1/5, 1/5 गरौँ। यो रुट निकालेर रुटभन्दा बाहिर निस्केपछि 1/5 root under 2 GM by R। अब 2 GM by are भनेको 1/5 times into VE of earth, अनि भिई अफ अर्थ हामीलाई कति दिएको हो, we know 1/5 times into VE भनेको 11.2 हो हाम्रो, 11.2 kilometer per second. And what will be the answer, यसलाई 2.24 kilometer per second हाम्रो एन्सर हो, 2.24। अब बुझ्नुभयो, हामीलाई जिएम बाई आरको भ्यालु पनि राख्नु परेन, यो भनेको ठ्याक्कै हाम्रो 2.11.2 हुन्छ भनेर थाहा भयो, 1.5 1/5 टाइम्स हुन्छ भनेर बुझ्नुभयो। अब केही छ यसमा छैन नि। ल अब यतातिर जाउँ फर्दरमा। फर्दरमा हामीलाई के के भनेर छ भनेर यहाँ हेर्नु त, Escape energy of a body mass m at surface of earth, फर्मुलाहरू सर्ट लेख्नु मात्रै। एस्केप इनर्जी हाम्रो कति हुन्छ भनेर इनर्जी, यसको लागि हामी के छ फर्मुला के छ, G M by M R. Escape energy कति इनर्जीले फाल्यो भने बाहिर निस्किन्छ भनेर यो हुन्छ हाम्रो। The radius of black hole from which even light cannot escape is कति रेडियस अफ अर्थ हुन्छ भनेर, त्यही त हाम्रो फर्मुला नै त्यही हो हाम्रो के छ 2 GM by E square, sorry C square, CE भन्छु म, सी स्क्वायर हुन्छ, सी स्क्वायर। अनि यहाँ escape velocity is independent of mass and direction of projection of body. Escape velocity हाम्रो इन्डिपेन्डेन्टमा केमा छ, मासमा छ र डाइरेक्सन अफ प्रोजेक्सनमा छ। यो चाहिँ एक मार्कमा सोध्ने क्वेसन हो, एस्केप भेलोसिटी केमा इन्डिपेन्डेन्ट छ या केमा डिपेन्डेन्ट छ, ओके न, बुझ्नुभयो। अब सेटेलाइट र त्यसको कुरा गरौँ ल। Satellite and Kepler's law. Kepler's लले के भन्छ, सेटेलाइटको रोटेसन स्पिड कति छ, के छ, त्यसको अर्बिटल भेलोसिटी के हो, एङ्गुलर भेलोसिटी के हो, यसको हाम्रो फर्मुला के छ, कसरी छ, सबैको कुरा त्यही हो। कतिमा हामीले कति भेलोसिटीले फाल्यो सेटेलाइट भनेर तब हाम्रो अर्थको ग्राभिटेसन फिल्डको भित्रै राखेर रोटेट हुन थाल्छ, या पेरिफेरीमा कति पेरिफेरीसम्म पुऱ्याउनको लागि हामीले के गर्नु पर्यो हुन्छ नि, त्यो कन्सेप्टहरू। ल, The gravitational attraction between planet and satellite provides centripetal acceleration to a satellite and its orbit. Means gravitational attraction, हामी यो छ अर्थ भयो, यहाँ सेटेलाइट राख्यौँ, यसले हामीलाई यसलाई आफ्नोतिर तानिरहन्छ र यो पनि यसको पनि आफ्नो भेलोसिटी हुन्छ, त्यही भएर सेन्ट्रिपिटल यसले हामीले सेन्ट्रिपिटल ल्यायो भने यसरी यसरी सेटेलाइट घुमिरहन्छ, बुझ्नुभयो, घुमिरहन्छ हाम्रो सेटेलाइट घुम्नुको कारण त्यही हो, के होइन त्यस्तो हो। अब हाम्रो अब यसको मतलब के भयो हामीलाई, अब यसको फर्मुला यदि ग्राभिटेसनल एट्र्याक्सन कति लाग्छ भनेर यसको मतलब के हो, हामी यहाँ लेखौँ MVO square by R equals to GMM by R square. हामीलाई ग्राभिटेसन फोर्स त्यही हो, हो किन, हामीलाई भेलोसिटी कति छ अनि हाम्रो यो हाम्रो चाहिँ ग्राभिटेसनल फोर्स भयो, अनि हाम्रो यो चाहिँ एमभी स्क्वायर बाई are भनेको हाम्रो के हो, सेन्ट्रिपिटल फोर्स भयो हाम्रो, सेन्ट्रिपिटल फोर्स र यसले जब यो बराबर हुन्छ तब मात्रै हाम्रो घुमिरहन्छ अर्बिट, बुझ्नुभयो। अब यसको हिसाबले हामी के भन्छ अर्बिटल भेलोसिटी हेरौँ, VO orbital velocity equals to velocity of orbital, यो भिओ भनेको त्यही भयो, then orbital velocity equals to के छ हामीलाई अब यहीँबाट हामी डिराइभ गरौँ, GM by R root under जान्छ, एउटा आर आर क्यान्सल छ, एमएम क्यान्सल भयो, भी इक्वल टु यति हुन्छ। अब यसलाई नै यदि हामी सर्टेन हाइटमा छ भने हामी के हुन्छ, root under GM by R plus H हुन्छ हाम्रो, हो। के छ यसमा गाह्रो छैन नि यसमा। अब एङ्गुलर भेलोसिटीमा जाऊँ। एङ्गुलर भेलोसिटी भनेको ओमेगा, ओमेगा इक्वल्स टु के हुन्छ हाम्रो, Omega equals to VO by R equals to VO by R गऱ्यो भने हामीलाई के हुन्छ, root under GM by R cube. R root under गयो भने आर स्क्वायर हुन्छ, आर स्क्वायर इन्टु are भनेको आर क्युब हो। अब यसलाई नै यदि हामी गऱ्यौँ, यसलाई पनि गऱ्यो भने GM by R plus H, R plus एचको cube हो। हेर्नु यो फर्मुलाहरू चाहिँ कि तपाईँले लर्न किन गर्नुहुन्छ, हामीलाई यो एउटा मेन इक्वेसन थाहा भयो भने यो कि हाम्रो अर्थको ग्राभिटेसन फोर्सको कारणले नै गर्दाखेरि हाम्रो सेन्ट्रिपिटल फोर्स लाग्छ र यसको फर्मुला थाहा भयो भने अब तपाईँ यसबाट नै डिराइभ गर्दै जानु नि त, सबै यसबाट नै डिराइभ भएर छ नि, हो किन? हेर्नुहोस् यहाँ सम्झिराख्ने पनि कुरा भएन यहाँ। अब टाइम पिरियडको कुरा आयो भने टाइम पिरियड इक्वल टु के हुन्छ, 2 pi by time period equal to 2 pi by omega हुन्छ, हो किन? 2 पाई बाई ओमेगा। अब 2 पाई भने ओमेगाको भ्यालु पनि हामीलाई थाहा छ, equals to 2 pi into R cube by GM हो। अब यसलाई नै हामी 2 pi equals to R plus H cube by GM हुन्छ, हो। अब यसमा के अब त्यो कति पोटेन्सियल इनर्जी लाग्छ हामीलाई अर्बिट गर्नका लागि, पिई पोटेन्सियल इनर्जीको लागि हामी फर्मुला के छ, GM M by R equals to माइनसको फर्ममा, अनि यसमा GM M by R plus H भयो, आर प्लस एच भयो। यसमा खासै पोटेन्सियल इनर्जी हाम्रो त्यही भयो। अब काइनेटिक इनर्जी हेऱ्यो भने हामीले के भन्छ, काइनेटिक इनर्जीमा के आउँछ हामीलाई 1/2 MV naught square हुन्छ, हो। अब भी नटको फर्मुला हामी के छ, भेलोसिटी अफ सेटेलाइटको फर्मुला। अब यसलाई त्यही राखौँ, यसलाई फर्दर डिराइभ गऱ्यो भने के हुन्छ हामीलाई 1/2 GM M by 2R हो। जिएम बाई are भनेको GM by R by 2R equals to GM M by 2 into R plus H भयो। किनभने यहाँ हामीसँग भ्यालोसिटीको फर्मुला छ नि, यहाँ भेलोसिटीको root under GM by R, त्यही हो नि त यहाँ। अनि भी भयो, यहाँ चाहिँ भी स्क्वायर भने जिएम बाई are मात्रै हुन्छ, अनि जिएम बाई are भयो अनि एम भयो, केही पनि छैन यसमा। अब टोटल इनर्जी भनेको दुवैलाई जोडिदिनु, टोटल इनर्जी भनेको दुवैलाई जोड्ने हो। Total energy PE plus kinetic energy, potential energy हामीसँग के छ, GM M by R plus GM M by 2R equals to हाम्रो के हुन्छ, यो हाम्रो नेगेटिभमा हुन्छ, यो हाम्रो पोजिटिभमा हुन्छ, हो किन भयो, हाम्रो दुवैलाई जोड्ने हो। अनि यसलाई तपाईँले यदि जोड्नुभयो भने हामीसँग के आउँछ, GM M by 2R। It means यसले हामीले के देखाउँछ, total energy equals to minus kinetic energy भयो। यदि तपाईँ सबैलाई थाहा भइसक्यो यो हाम्रो यो सेटेलाइटको इक्वेसनहरू लेख्नको लागि गाह्रो छैन भनेर सट्ट एउटा ठ्याक्कै त्यो माथिको मेन इक्वेसन हेर्ने हो अनि त्यही हिसाबले डिराइभ गर्दै गर्दै जाने। अब यदि हामीले तपाईँले यति लर्न गर्न थाल्नुभयो भने पनि हुँदैन, त्यही भएर त्यति हेरेर राख्नु भइहाल्छ, पुग्छ। ल, एउटा सेटेलाइटको रिलेटेड एउटा क्वेसन ठ्याक्कै गरौँ हामी। के भनेपछि यहाँ a small satellite revolves around the planet of a metal planet of a mean density यहाँ डेन्सिटी लेख्न छुटेछ, डेन्सिटी हामीसँग मिन डेन्सिटी रो छ हामीसँग। ल, the approximate time of revolution of a satellite if its radius of orbit is very slightly greater than the radius of the planet. अब त्यसको हामीले के भन्छ, त्यो टाइम कति लागिरहेछ त्यो हामीलाई थाहा हेर्नु पऱ्यो नि। ल, यसको म फर्मुला लेखेर छु।
Formula means option, sorry, rho into g। यहाँ तपाईँले रो दिएको छ भनेर चाहिँ कि तपाईँले त्यो के हुन्छ, कन्फ्युजन हुन्छ होला, तर कन्फ्युजन हुनु जरुरी छैन। रो दिनुको मतलब के भयो हामीलाई? मास हामीले यहाँ दिएको छैन, त्यही भएर रोबाट मास लेख्नु पर्यो। मासको फर्मुला रोमा रोको टर्ममा लेख्नु पर्यो, त्यति मात्रै फरक हो, अरू केही न। रो दिनुको भनेको मासको कन्सेप्ट दिनु, 4 पाई बाई रो जी, अनि डीमा हाम्रो भनेको 8 pi by rho g भयो। हेर्नु, अब यहाँ हामीले डेन्सिटी दिनुको मतलब के भयो? त्यही हो, के भन्छ यसलाई? डेन्सिटी दिनुको मतलब हामीले के भयो? मासको कन्सेप्ट दिनु हो, अरू के होइन। यसमा नयाँ कुरा केही छैन। अब हामीले यहाँ चाहिँ रेडियस दिएको छ, रेडियसको पनि concept, radius of orbit is very slightly greater than radius। अब radius of orbit is very slightly greater than radius भनेको यसलाई इक्वल टु पनि गर्न सकिन्छ यसरी। Then हामीसँग टाइमको फर्मुला के त? 2 pi by root under r cube by GM थियो हामीसँग, हो किन? ठ्याक्कै 2 pi by r cube by GM थियो हामीसँग फर्मुला। अब यसलाई नै लेखौँ न हामीले यहाँ, 2 पाई त 2 पाई नै भयो यहाँ। अब आर क्युब भनेको यो स्मल are equal to के हुन्छ, very slightly greater than radius of planet, then यसलाई आर नै लेखौँ, क्यापिटल आर क्युब नै लेखौँ। अनि हामीसँग जी छ, जीको भ्यालु जी नै हुन्छ हाम्रो। अब हेर्नु, यहाँ मास छ, हामीले एम छ, एम भनेको के हाम्रो? मास। मास अब रोको कन्सेप्टमा गयो भने हामीले हुन्छ area into density equal to mass by volume हुन्छ। मास बाई भोल्युम, भोल्युम गयो भने यहाँ mass equal to rho into volume हो। अब भोल्युम भनेको अब हामीले कुनै पनि प्लानेटलाई स्फेयर मानिन्छ। अब स्फेयरको भोल्युम भनेको रो इन्टु स्फेयरको volume pi 4/3 pi r cube हुन्छ, हो किन? भोल्युम त यसलाई mass equal to rho into 4/3 pi r cube हुन्छ। यसमा कि 4/3 into pi r cube into density गऱ्यौँ हामीले, यो आरआर क्यान्सल आउट हुन्छ हामीलाई। लास्टमा हामीलाई के बच्छ? Equal to 4/3 pi r भने बित्तिकै अब यसलाई हामी सट्ट टु पाई छ यहाँ, 4/3 पाई छ, यसलाई हामी डिराइभ गरौँ। यसलाई डिराइभ गरेर क्यान्सल आउट गरेर हामीसँग के बच्छ? थ्री पाई बाई यो टु पाईलाई पनि भित्र ल्यायो भने four pi square pi r square हुन्छ, यहाँ माथि फोर पाई आर स्क्वायर हुन्छ। फोर पाई आर स्क्वायर भयो भने के हुन्छ? पाई र पाई क्यान्सल भने माथि फोर बच्छ, थ्री माथि गयो, 4/4 क्यान्सल भयो, थ्री माथि गयो भने थ्री पाई बच्यो। अनि हामीसँग यहाँ रो र जी बच्यो, किन आरआर क्यान्सल भयो भने रो जी हो, 3/4 rho g means answer is the B भयो। केही छ गाह्रो छैन। रो दिने बित्तिकै तपाईँ डेन्सिटी दिने बित्तिकै कन्फ्युजन नहुनु होला कि के दिइरहेछ भनेर, बुझ्नुभयो? ल, सेटेलाइटको पनि कन्सेप्ट बुझ्नुभयो सबैले। यसरी नै फर्मुला आउने, युज गर्ने। ग्रेभिटेसन फोर्स भनेको, ग्रेभिटेसन च्याप्टर भनेको यो इजी छ, केही छैन। तिन चारवटा कन्सेप्ट, दुईवटा तिनवटा फर्मुला छ, त्यो चाहिँ ठ्याक्कै सम्झेर राख्नु होला। अनि त्यसलाई नै डिराइभ गरेर घुमाइ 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 क्वेसन सोधेर आउँछ, बुझ्नुभयो? एउटा हुन्छ ल Kepler's law of planetary motion। यसको तपाईँहरूले कि जस्ट कन्सेप्ट मात्रै बुझ्नु भइहाल्यो, त्यति पनि खासै जरुरत छैन यसमा, बुझ्नुभयो? यहाँ के भनेछ केप्लर्स लमा? त्यसपछि हेर्नु, यहाँ के भनेछ? The law of orbit, the law of area, the law of free air। यहाँ ल छुट्याएको छ। The law of orbit. Every planet moves around the sun in an elliptical orbit with sun at one of its foci. Sun को हुन्छ सबै प्लानेट घुमिरहन्छ, त्यही भनेछ यसको केप्लर्स लले। Law of area means a line from a sun to the planet sweep equals area are in equal interval of time. Area velocity of a planet is constant. Area velocity of a planet is constant. यसको कन्सेप्ट यही भयो। यो भनेको यो के भनेर यसमा मात्रै हुन्छ नि, the line of a sun to a planet sweeps equal area, के हुन्छ यहाँ, sweeps equal area in a equal interval, area equal a यो equal area in equal interval of time है। Area velocity of planet is constant means यो इक्वल एरिया कभर गर्छ इक्वल टाइममा।
इलेप्टिकल सेपमा पनि छ भने तर पनि हुन्छ नि इक्वल एरिया नै कभर गर्छ, बुझ्नुभयो? टाइम अफ ल भनेको के हो? The square of period of revolution of any planet around sun is directly proportional to cube of semi major axis of a orbit. Semi major एक्सिसको cube हुन्छ भनेर मिन्स यसको मतलब अब यसलाई हामी के भन्न सकिन्छ भनेर square of time is directly proportional to the r square. अब आर स्क्वायर भन्नाले यसलाई म चाहिँ यसरी इलेप्टिकल सेप हुन्छ हाम्रो, हो इलेप्टिकल सेप भएन, यो हाम्रो यो इलेक्टिकल सेप हुन्छ हो। This is the r semi major axis and यो हाम्रो त्यही t square equal to time of is the period of revolution is always directly proportional to the square of semi major axis means r square हुन्छ, बुझ्नुभयो? यसको मतलब त्यही हो। ल यो Kepler's law of planetary motion, यो चाहिँ तिनवटा ल छ, यो चाहिँ कन्सेप्ट मात्र लिनु होला, भइहाल्छ, काफी छ यसमा, यसमा बढी सोच्नु परेन, बुझ्नुभयो? अब हामी यहाँ अलिकति क्वेसन गर्न जाऊँ, क्वेसन के हो भनेर, बुझ्नुभयो? ल यसमा के भनिन्छ, अब क्वेसनतर्फ जाऊँ, एउटा दुईवटा क्वेसन गऱ्यो भने हामीले सब कुरा बुझ्छौँ। यहाँ के भनिन्छ, when a particle fall towards the earth from infinity, the velocity with which it reaches the earth, velocity with it reaches the surface of earth is कतिले हुन्छ भनेर। यसको फर्मुला टु, फर्मुला होइन सरी, के भन्छ यसलाई, अप्सन हेरौँ, 2gr सीमा gr अनि डीमा रुट एन्ड gr। ल भयो, यसको मतलब के भनेर ल हेर्नु यहाँ के भनिन्छ, the particle falls towards the earth from infinity, इन्फिनिटीदेखि झरिरहेछ हामीलाई, इन्फिनिटीदेखि एउटा पार्टिकल झरिरहेछ, the velocity with which it reaches the surface of earth, एउटा इन्फिनिटीदेखि झरेर हाम्रो एउटा सर्फेस अफ अर्थमा, सर्फेसमा झरिरहेछ अनि हाम्रो त्यसको भेलोसिटी कति भेलोसिटीले झरिरहेछ भने त्यो हेर्नु छ। अब यसको लागि हामी के गरौँ, हामीसँग फर्मुला के छ, टोटल इनर्जी, काइनेटिक इनर्जी हाम्रो plus potential energy from infinity is always equals to हाम्रो के हुन्छ, kinetic energy plus potential energy of that object at surface, हो किन? इन्फिनिटीदेखि झर्दाखेरि सर्फेससम्म पुग्नसम्ममा सर्फेसमा भएको टाइममा, जस्तै हाम्रो यहाँ सर्फेसमा हाम्रो यहाँ छ अब्जेक्ट, यो अब्जेक्टको potential energy plus total energy same हुन्छ इन्फिनिटीदेखि झर्दामा। इन्फिनिटी झर्दाखेरि यहाँको इनर्जी र यहाँको इनर्जी सेम हुन्छ, Law of conservation of energy हो, हो किन? अब इन्फिनिटीमा झर्दाखेरि हाम्रो हुन्छ इन्फिनिटीको जहिले पनि जिरो नै हुन्छ। अब यदि हाम्रो यहाँ आयो भने हामीसँग पोटेन्सियल इनर्जी कति हुन्छ हामीलाई, 1/2 times m v square plus potential energy के हुन्छ हाम्रो, minus GM m by R हुन्छ, हो किन? अब यसलाई हामी के गरौँ, यहाँबाट हामीलाई के हुन्छ, भेलोसिटीको फर्मुला चाहियो, यो चाहिँ माइनस हुने बित्तिकै हामीसँग के हुन्छ, 1/2 mv square equals to GM m by R, यो एम एमएम क्यान्सल आउट हुन्छ and v is equals to, म यसलाई इरेज गरिदिरहेको छु, and we know v equals to के हुन्छ हाम्रो, v equals to, sorry यहाँ v गरौँ, पहिला v square गरिदिउँ, v equals to v square गरौँ, डाइरेक्ट v नगरौँ, v square is equals to हाम्रो के हुन्छ, 2 टाइम्स हाम्रो 2gr हुन्छ, हो किन? V equals to 2gr, g भनेको acceleration due to gravity, g भनेको gm by r, gm by r लाई त्यो गरौँ हामी, यो 2 यता गयो, यो r भयो, v square equal to 2gr भयो, यो भनेको v equal to root under 2gr हुन्छ, हो। B number answer is the correct answer छ कि खालि फर्मुलाले यसो यो कन्सेप्ट हो, यसमा बुझ्नुपर्ने कन्सेप्ट हो यो कहाँको हामीलाई काइनेटिक इनर्जीलाई हामी के गर्ने, यसमा कम्बाइन गरिदिने। अरू केही छ? छैन नि, हो किन भन्नु त? अब अर्को क्वेसन हेर्नु। यहाँ के भनेछ, होलो सिलिन्डरको कुरा आयो यहाँ। अर्को क्वेसन हेरौँ ल। कतिवटा क्वेसन, दुईवटा तिनवटा क्वेसन गरिरहेको छु मैले, केही खासै पनि छैन। हामीले मास माथिको क्वेसन तपाईँले बुझ्नुभयो? केही पनि गाह्रो छ त्यसमा भन्नु त? यसो एकचोटि यो क्वेसनलाई कसरी सोल्भ गरेको त्यो हेर्नु ल, एक मिनट जति, ताकि यो दुई मार्कको क्वेसन सोध्ने हो, खासै केही पनि छैन, बुझिराख्नु। ल अब यो क्वेसन गरौँ, हेरौँ ल। यहाँ के भन्ने छ, a mass m is placed at a center of hollow, center of के भन्छ यहाँ, center of hollow shell of radius r and mass 2m। हामीलाई के भन्छ, एउटा होलो सेल छ जसको रेडियस are र मास 2 छ, 2m छ, ओके न। A body of mass m is placed at a distance r from the surface and whole arrangement is immersed in oil of a dielectric constant R. The force on M due to the body placed at center of hollow shell is। यो चाहिँ त्यति गाह्रो छैन, खालि कन्सेप्ट बुझ्नु पऱ्यो। पहिला म यसलाई त्यो लेखिदिइरहेको छु, अप्सन लेखिरहेको छु, GM by M R square GM 4R square र 3GMM by 4R square। हैन, यो क्वेसन पढ्दाखेरि के यहाँ दिएको छ, डाइलेक्ट्रिक सेन्टर, होलो मास, के कहाँ के केहरू दिएको छ भनेर त्यस्तो लागिरह होला। तर के हुन्छ यहाँ हेर्नु, हामीलाई ग्राभिटेसन फोर्सको कन्सेप्ट के हो? Gravitation force between two bodies is independent to the third body and is independent of medium in which it, हो किन? ग्राभिटेसन फोर्स केमा डिपेन्डेन्ट छ र केमा इन्डिपेन्डेन्ट छ त्यसको कन्सेप्ट यसमा देखाउन लागि यो चाहिँ क्वेसन छ, बुझ्नुभयो? हाम्रो चाहिँ यदि दुईवटा बडीको बिचको यदि हामीले ग्राभिटेसन फोर्स त्यो गरिरहेछौँ, क्यालकुलेट गरिरहेछौँ भने त्यो चाहिँ दुईवटा बडीमा मात्रै डिपेन्ड गर्छ, थर्ड बडीमा इन्डिपेन्डेन्ट हुन्छ र यो मिडियममा पनि इन्डिपेन्डेन्ट हुन्छ। त्यस्तै यहाँ हेर्नु, यहाँ के भन्छ हामीले यहाँ, a mass m is placed at a center of hollow shell of a radius r and यति दुईवटा दिएको छ, एउटा मास छ हाम्रो एम जुन यति रेडियस र यतिमा प्लेस भइरहेछ सेन्टरमा। A body of mass m is placed at a distance r from the surface and whole arrangement is immersed in the dielectric constant. यो यसको कुनै भ्यालु भएन किनभने यो हाम्रो कुन मिडियममा छ त्यसमा डिपेन्ड गर्छ। Then the force on m due to body placed at center of a hollow shell is, हामीलाई कुन कुनको मास हामीलाई क्यालकुलेट गर्नु छ त्यति मात्रै डिपेन्ड पर्छ। अब त्यसको लागि हामीसँग फर्मुला के छ, हामीलाई formula F equals to GM by R plus आरको square छ, हो किन? Are plus are भन्नाले के भन्छ यहाँ हाम्रो रेडियस छ। हेर्नु यहाँ एउटा मास कहाँ छ, सेन्टर अफ are रेडियसमा हामीलाई प्लेस भएको छ एउटा मास, अर्को मास के छ हामीलाई एन्ड एनदर मास, अनि हाम्रो मास अर्को केमा प्लेस भएको छ, place at the distance r from the surface and whole arrangement is immerse. हाम्रो are from the सर्फेसमा प्लेस भएको छ नि त, मिन्स एउटा होलो छ यहाँदेखि यहाँ आर भयो यसको डिस्टेन्स, अनि यहाँदेखि हाम्रो आरमा प्लेस भएको छ, मिन्स टोटल हाम्रो are plus are two R भयो, टु आरको स्क्वायर। यसको मतलब कि जिएमएम यो मास, यो ठुलो mass by R means two आरको whole square equal to GMM by four R square हो, GMM by four R square, C is the answer. यो इलेक्ट्रिक कन्सट्यान्ट के के एरेन्जमेन्टहरू दिएको कारणले चाहिँ कन्फ्युजन हुनु जरुरी छैन। यसमा के हो, थर्ड अब्जेक्ट छ या मिडियममा डिपेन्ड गर्दैन यसले, बुझ्नुभयो? यसको कन्सेप्ट सिधा कन्सेप्ट यति नै हो, अरू केही होइन। यसमा के छ ल अब अर्को क्वेसन गरौँ हामी। ल अर्को क्वेसनलाई के भनेछ हामीलाई यहाँ, an artificial satellite is moving in a circular orbit हो।
अब सेटेलाइटको पनि कन्सेप्ट हेरिहालौँ। An artificial satellite is moving in a circular orbit around earth at a height equal to radius of earth. Radius of अर्थको माथि गर्छ। If a satellite is supported suddenly and allowed stop suddenly and allowed to fall freely on to यो टु हो, on to the earth, the speed with which it will hit the earth is कति स्पिड गर्छ? 6.4 kilometer per second छ हामीलाई, 6.8 kilometer per second, 7.9 kilometer per second अनि 11.2 kilometer per second। हामीलाई अप्सन यो ती चारवटा भयो नि। अब हामीलाई के भनेको छ यहाँ? माथिदेखि छोड्यो अनि तल आयो। यसको लागि हाम्रो के यसमा पनि त इनर्जीको concept, total energy equal to total energy हाम्रो सेम हुनु पऱ्यो। यसमा पनि हाम्रो त्यही छ। अब त्यसो इनर्जी सेम सेम भयो भने total energy change in kinetic energy equal to change in potential energy, किनभने यहाँ चाहिँ हामीले पहिला यहाँ चाहिँ माथि थियो अनि यहाँबाट झरेर आयो, यहाँ फ्री फल भयो भनेको यहाँको इनर्जी चेन्ज इन इनर्जी र यहाँको इनर्जी सेम हुनु पऱ्यो हो। Then change in kinetic energy is should be equals to change in potential energy हो। Then change in kinetic energy equal to change in potential इनर्जीको मतलबै त्यो टोटल इनर्जीको सेम हुनु पऱ्यो हो। अब यसमा हाम्रो काइनेटिक इनर्जी हाम्रो कहाँ हुन्छ? चेन्ज इन काइनेटिक इनर्जी हाम्रो सुरुमा जिरो हुन्छ, 0 minus 1 by 2 mv square velocity. Change in potential energy हाम्रो कहाँदेखि कहाँ गएको छ त्यसमा डिपेन्ड गर्छ। Means GM M by R minus minus GM M by R plus R, किन हाम्रो एउटा यहाँ छ, एउटा यहाँको पोटेन्सियल इनर्जी सेम हुनु पऱ्यो। यो भनेको आर भयो, यो भनेको हाम्रो सर्फेस भयो, यो आर भयो हाम्रो हो, यति सेम हुनु पऱ्यो। अब यसलाई तपाईँहरूले क्यालकुलेट गर्नु यसलाई कति हुन्छ भनेर। यो भनेको हाम्रो 1 by 2 mv square equals to GM M by 2R हुन्छ। यसलाई गर्नु टु are भयो, यो माइनस माइनस प्लस भयो, प्लस माइनस यसै गऱ्यो भने टु are हुन्छ हो। यसमा केही छ गाह्रो यसमा तपाईँहरूलाई? छैन नि, ठिक छ। अब यसमा हामीले यसलाई म इरेज गरिदिइरहेको छु। यसमा यहाँ हेर्नु, अब यसमा हामीले के किन हामीलाई के दिन्छ? भ्यालोसिटी चाहियो नि, हामीलाई भ्यालोसिटी चाहियो। This mass will be cancel out and हामीलाई velocity equal to v is equal to root under GR। G किन, जीको फर्ममा किन हामी लेख्छौँ? किन हामीले जीको भ्यालु त हामीलाई थाहा छ नि त। अब जिएमलाई किन त्यति जीको भ्यालु पनि राख्ने, एमको भ्यालु पनि राखिराख्ने? सिधा जिएम बाई are भनेको स्मल जी हुन्छ, सिधा गर्ने। यसको मतलब कि रुट अन्डर 9.8 इन्टु हाम्रो रेडियस भनेको 6.4 इन्टु 10को पावर 6 हुन्छ रेडियस अफ अर्थ। डाइरेक्ट यसलाई क्यालकुलेट गऱ्यो भने हामीले 7919.56 meter per second हुन्छ हामीलाई हो। यसलाई भनेको 7.91 kilometer per second हुन्छ हाम्रो। अब हामीसँग फर्मुला कहाँ छ? 7.9 kilometer per second भनेको हाम्रो सी भयो हाम्रो हो। So this is the answer. Just इनर्जीको concept, conservation of energy लाउनु होला यसमा पनि। यदि इनर्जी सोधिरहेछ, भ्यालोसिटी सोधिरहेछ भने भ्यालोसिटी कहाँबाट आउँछ हामीलाई? इनर्जीबाट, मासबाट नै आउँछ नि त, सरी काइनेटिक इनर्जीबाट आउँछ नि त। त्यही हो। यसमा के क्वेसनहरू सोध्यो भने यस्तै यस्तै किसिमको क्वेसन सोध्छ, सेटेलाइटको रिलेटेड सोधेर हुन्छ, अरू ग्राभिटेसनल फोर्सको रिलेटेड, जस्तै यो भयो कहाँबाट कहाँ हुन्छ कन्सटेन्टको लागि। यसमा हाम्रो त्यही हो, इन्फिनिटी ल्याब पोटेन्सियल इनर्जीको कन्सेप्ट आउँछ। इनर्जी भन्ने बित्तिकै कन्जर्भेसन अफ इनर्जीको कन्सेप्ट लाउनु होला अनि सोल्भ गर्ने भयो। हुन्छ ल, हस् त आजलाई यति नै गरौँ ल।